हजुरहरूले कहिले मनरा शिसवा नगरपालिकाको नाम सुन्नुभएको छ? मनरा शिसवा नगरपालिका यो चाहिँ हाम्रो मधेस प्रदेशको महोत्तरी जिल्लामा छ। यो नगरपालिका मनरा शिसवा नगरपालिका। यो नगरपालिकाको मेयर हुनुहुन्छ मोहन पाण्डेजी। अहिलेको तत्कालको मेयर मोहन पाण्डे हुनुहुन्छ। उहाँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएछ। आफ्नो स्थानीय पाठ्यक्रममा कक्षा 1 देखि 8सम्म संस्कृत हालिदिनु भएछ। यो नगरपालिकाको राइटमा छ कुन विषय राख्ने भन्ने कुरा। मनरा शिसवा नगरपालिकाको मेयर मोहन पाण्डेजीले चाहिँ संस्कृत राखिदिनु भएछ। मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो यो कुरा र मैले मोहनजीलाई फोन घुमाएँ। मैले सोधेँ उहाँलाई, हजारौँ विषय छ छान्नलाई, तपाईँले स्थानीय पाठ्यक्रममा संस्कृत किन राखेको? जमाना धेरै बदलिसकेको छ, भविष्यमा न यी बच्चाहरूले संस्कृत पक्रेर जाने, एआईको जमाना छ, आइटीको जमाना छ, एरोनोटिक्स, अटोमोबाइल इन्जिनियरिङ, अनेक थरी हजारौँ विषय छ सेलेक्सनलाई, कोही संस्कृत पक्रेर बस्छ जस्तो मलाई लाग्दैन। किन राख्नु मोहनजी, मलाई हजुरले किन राख्नु सुन्न मन छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले रेस्पोन्स के गर्नुभयो भन्दाखेरि, अहिले झट्टै हेर्दाखेरि त संस्कृत राखेर के गर्ने, तपाईँले भने जस्तै अब संस्कृत त कोही पक्रेर हिँड्नेवालाहरू छैन, तर यसको अरू फाइदाहरू छन्, त्यसको लागि मैले संस्कृत राखिदिएको। जस्तो एउटा बच्चाहरूको कन्सन्ट्रेसनको कुरा, संस्कृत भाषा आफै सामान्य ढङ्गले सिक्ने भाषा होइन, त्यहाँनिर कन्सन्ट्रेट गर्न जरुरी छ। एउटा कुरा त्यो कन्सन्ट्रेसन बच्चाहरूको बढाउँछ भनेर। अर्को कुरा, संस्कृत अलिकति भास छ, भाषामा भास छ, त्यही भएर भविष्यमा बच्चाहरूलाई कुनै पनि अरू भाषा, लिङ्ग्विस्टिक भाषिक समस्या नआओस्, कुनै पनि खालको भाषाहरू बुझ्न सजिलो होस् र भर्बल्ली पनि उनीहरू भाषा चाहिँ शुद्ध उच्चारण गर्ने र भाषाको ज्ञान बढोस् भनेर हो। र त्योभन्दा इम्पोर्टेन्ट कुरा विवेकजी, जस्तो संस्कृत भाषा त संस्कृत भाषा मात्र होइन नि त, संस्कृत भाषासँग हाम्रो सनातन अध्यात्म जोडिया छ, सनातन दर्शन जोडिया छ र साहित्य जोडिया छ। अध्यात्म, दर्शन र साहित्य यी तिनवटा कुराहरू संस्कृत भाषासँग जोडिया छ र मैले हाम्रो नगरपालिकाको बच्चाहरूलाई अध्यात्म, दर्शन र साहित्यतिर ढोका खोलिदिएको। मैले अहिले तुरुन्त तत्कालै ताली खानको लागि कुनै पनि रोचक विषय रोज्न सक्थेँ, तर मैले बच्चाहरूको भविष्य, लङ टर्मको भविष्य विचार गरेर उनीहरूको कन्सन्ट्रेसन पावर बढोस्, अध्यात्मतिर ध्यान जाओस्, साहित्यतिर ध्यान जाओस्, दर्शनतिर ध्यान जाओस्, लिङ्ग्विस्टिक क्यापेबिलिटी बढोस् भनेर मैले लङ टर्म सोचेर संस्कृत राखिदिएको हो भनेर भन्नुभयो। मलाई उत्तर चित्त बुझ्यो, मैले त्यसलाई कतैबाट पनि खण्डन गर्न सकिनँ, होइन। सो मनरा शिसवा नगरपालिकामा चाहिँ स्थानीय तहमा संस्कृत पढाइ हुन्छ र त्यो संस्कृत किन पढाइएको भन्ने रिजन मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ। बच्चाहरूको कन्सन्ट्रेसन पावर बढोस्, लिङ्ग्विस्टिक एबिलिटी बढोस्, त्यसपछि सनातन अध्यात्म, दर्शन र साहित्यतिर पनि बच्चाहरूको ध्यान जाओस् भन्ने कुरालाई लिएर त्यहाँको मेयर मोहन पाण्डेजीले चाहिँ स्थानीय तहको शिक्षामा कक्षा 1 देखि 8सम्म संस्कृत राख्नु भएको रहेछ। र धेरै धेरै धन्यवाद छ मोहन पाण्डेजीलाई, जुन तपाईँले चाहिँ लङ टर्म सोचेर, सर्ट टर्ममा ताली खाने कुरा भन्दा पनि लङ टर्ममा सोचेर जुन तपाईँले कार्य गर्नुभयो, जुन तपाईँले स्थानीय पाठ्यक्रम बनाउनु भयो, त्यसको लागि धन्यवाद छ। मनरा शिसवा तपाईँ जस्तो मेयर पाएर भाग्यमानी नै हुनुपर्छ। हजुरहरूको अरू काम के के छ म इभ्यालुएट गर्छु।